एकजना विदेशी श्रीमान आफ्नो श्रीमती हरायो, 3-3 महिना हुँदासम्म पनि मेरो श्रीमतीको अत्तो पत्तो छैन भनेर उहाँ मिडियामा आउनुभयो। र मिडियामा आइसकेपछि एकजना मधेसी यादव भनिने मास्टरसँग मेरो श्रीमतीको अनैतिक सम्बन्ध छ र उनीहरूले नै लुकाएको हो भनेर उहाँले मिडियामा कुरा राख्नुभयो। र त्यस्तै गर्दा गर्दै हामी फलोअप गरिरह्यौँ र फलोअप गरिरहँदाखेरि उहाँको श्रीमतीलाई भेटायौँ र श्रीमतीलाई भेटाइसकेपछि हामीले विगतमा केही भिडियोहरू राखेका छौँ, उहाँको श्रीमतीसँग कुराकानी गरेको र उहाँको घर व्यवहार र ऋणहरूलाई तमाम पारेर दुवैजनाले मिलापत्र गरायौँ। र त्यस्तै गर्दा गर्दै आखिर सत्य तथ्य के हो भनेर पनि हामी छोरीसँग केही कुराहरू बुझ्न चाह्यौँ र छोरीले कुरा अर्कै गर्नुहुन्छ भने बाउले अर्कै कुरा गर्नुहुन्छ र आफ्नो श्रीमतीले अर्कै कुरा गर्नुहुन्छ दर्शकबिन। र त्यस्तै एकजना मास्टर, मधेसी मास्टर भनेर उहाँलाई अनैतिक सम्बन्ध छ भनेर आरोप लगाइसकेपछि उहाँले पनि केही फरक कुरा गर्नुहुन्छ। दर्शकबिन, यसको सत्य तथ्य के हो आजको यो भिडियोबाट जानकारी पाउनुहुनेछ। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत छ डंगाली सेरोफेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम दर्शकहरूमा। दर्शकबिन, भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र यसको विषयवस्तुबारे पूर्ण रूपमा जानकारी पाउनुहुनेछ। दर्शकबिन, बाँकी भने भिडियोबाट थाहा पाउनुहुनेछ।
तपाईँको गुरुले अर्काको श्रीमती चाहिँ ओसार प्रसार गर्न सिकायो कि अर्काको श्रीमतीसँग लसपस गर्न सिकायो तपाईँको गुरुले?
त्यो 100% म केही पनि सिकाउँछु, म म्याथ पढाउँछु।
तपाईँ के पढाउनुहुन्छ अरे तपाईँले यहाँ?
उहाँको श्रीमतीलाई चिन्नुहुन्छ हुन्न? उहाँको श्रीमतीलाई चिन्नुहुन्छ?
मजाले चिन्छु, मेरो पैसा 50,000 को कारोबार छ, हेर्नुहुन्छ तपाईँ।
उहाँको यहाँ तपाईँ कसरी आउनुभयो?
उहाँ टिचर। म यहाँ पढ्नलाई व्यापारिक धार थियो, त्यसरी पढ्न आएको।
हजुर, कसले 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 बोलायो तपाईँलाई?
यहाँ म पढ्ने सिलसिलामा खोजी गर्दाखेरि
खोजी गर्दाखेरि तपाईँ कसरी आइपुग्नुभयो यहाँ?
यहाँ सरले भन्नुभयो,
ए त्यो जान्न आउँदैन, जान्न आउँदैन।
यहाँ आउनु हो, यहाँ आउनु।
उहाँ सरको नम्बर पाएँ मैले।
हजुर, अहिले तपाईँ यहाँ कोसँग बस्दै हुनुहुन्छ?
पाएपछि अनि म अहिले यहाँ पर कोठा भाडामा बस्छु।
एक्लै बस्नुहुन्छ?
हजुर, उहाँ सरहरू हुन्छ, उहाँ सरहरूकै मैले एक्लै बस्न मलाई डर थियो, अनि त्यहाँदेखि म बस्थेँ।
फेसबुकमा उहाँ सरको नम्बर
अनि यता सुन्नुहोस्, तपाईँ आफ्नो बाउ र आमासँग एक्लै बस्नुको कारण चाहिँ के हो?
हजुर, म पढ्न
सिधा बताइदिनु।
पढ्नको लागि आउनुभयो होइन? बुवालाई त थाहा रहेन रहेछ नि त।
बोला
सोधेँ मैले बुवालाई सोधेँ मैले,
ए यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनु।
मलाई सोधिस्, मलाई पठाएको पैसा खै?
उहाँलाई सोध्नुहोस्, उहाँलाई मैले कतिचोटि फोनमा सोधेँ मैले।
मैले तँलाई उर्लाबारी स्कुलमा नाम लेखा भनेर पठाएको पैसा खै? तँलाई मैले हात छोड्नु नपरोस् यत्रोजना समाजको अगाडि।
त्यो पैसा कति पठाउनु भयो? ल त्यो
एकछिन एकछिन, होइन
तँ छोरी होस्।
आवेशमा नआउनुहोस् तपाईँ। तपाईँले मलाई कति पढ्न भनेर पैसा कति पठाइदिनु भयो यो कुरा भन्नु।
आदेशमा होइन, अब भनेको अब यहीँ तँलाई नाम लेखा भनेर मसँग बिल छ, मसँग बिल छ।
तपाईँले मलाई पढ्न कति पैसा पठाइदिनु भयो? 3 वर्ष उहाँलाई एकछिन चुप लाग्नु भन्नुहोस्। उहाँ मेरो बुवा हो, म उहाँसित मैले सम्मान गरेर बोल्नुपर्छ।
सम्मान होइन, तँ चुप लागेर उता उता जा।
हेर्नु, तपाईँले 3 वर्ष त्यहाँ विदेश बस्दाखेरि कति पैसा पठाइदिनु भयो?
3 वर्षको बिल छ नि त मसँग बिल छ नि त,
चारजना छोराछोरी हुँदाखेरि कति पैसा पठाइदिनु भयो?
ठिक छ, ठिक छ, ठिक छ, तपाईँ एकछिन छोड एकछिन।
मसँग बिल छ नि।
हामी चारजना छोराछोरी हो। हेर्नु, उहाँ 3 वर्ष विदेश बस्नुभयो।
हजुर, मम्मी कहाँ हुनुहुन्छ? मम्मी कहाँ हुनुहुन्छ अहिले?
मम्मी थाहा छैन मलाई, थाहा छैन।
तपाईँलाई थाहा छैन मम्मी कहाँ छैन?
4 वर्ष विदेश बस्नुभयो। 4 वर्ष विदेश बस्दाखेरि उहाँले 3-4 महिनामा 10-15 हजार पैसा पठाइदिनुहुन्थ्यो हामी चारजना छोराछोरीलाई। आफ्नो बुवा हो, अनि त्यति गर्दाखेरि बुवाले भन्नुहुन्थ्यो तिमीहरूले पैसा कसलाई खुवायौ के गर्यौ। मेरो मम्मीले कति दुःख गरेर हामीलाई पढाउनु भयो। पढाउँदाखेरि मेरो बाबाले मम्मी थाहा छैन,
मम्मी अहिले थाहा छैन? मम्मी अहिले थाहा छैन? दुःख गरेर पढाउनु भयो, मम्मी थाहा छैन। यहाँ अहिले ठिक छ, अहिले मम्मी थाहा छैन भन्नुभयो होइन?
पहिले उहाँ हुँदाखेरि पढाउनुहुन्थ्यो मम्मीले।
यहाँ पढ्ने खर्च कसले दिँदैछ?
उहाँ पहिले म मम्मी उहाँ हुनुहुन्थ्यो।
अहिले पढ्ने खर्च कसले दिँदैछ नानी भन्नु त?
म सुरुमा आउँदाखेरि म मम्मी उहाँ हुनुहुन्थ्यो, मम्मी र बाबासित रिलेसन थियो।
तपाईँलाई एउटा कुरा म तपाईँलाई भन्छु है, तपाईँले यति झुट बोल्नुभयो भने नि तपाईँले थाहा
हजुर, झुट म बोल्दिनँ, म साँचो बोल्दैछु, म झुट किन बोल्नु?
तपाईँलाई अहिले खर्च कसले पेलिदिँदैछ त?
मेरो मम्मीले उहाँबाट एडमिसन गरिदिनु भयो।
एडमिसन अहिले खानेपिना चाहिँ कसले दिँदैछ त?
खानेपिना मम्मीले नै पहिले नै दिनुभएको थियो, पहिले नै गरिदिनु भएको थियो।
अनि कहिले कति महिना भयो यहाँ आउनुभएको?
यहाँको 2-3 महिना भयो।
3 महिनासम्म तपाईँलाई मम्मीले एकचोटि पठाइदिएकोले पुग्यो?
मम्मीले पहिलेदेखि नै पैसा त्यहाँ घर के अरे पैसा पठाइदिनु भएको थियो।
यस्तो तपाईँ कुनै कसैको दबाबमा हुनुहुन्छ भने सिधा भन्नु।
गरेपछि नाइ छैन, म कसैको दबाबमा छैन। अह छैन।
तिमीले भन्यौ कि बाबाले पैसा पठाउनुहुन्न, मम्मीले कहाँबाट पैसा दिनुभयो?
मम्मी
मम्मी काम गर्नुहुन्थ्यो उर्लाबारीमा। मेरो मम्मी टेलरमा काम गर्नुहुन्छ, मेरो मम्मी सबै काम गर्नुहुन्छ टेलरमा।
अहिले चाहिँ कहाँ हुनुहुन्छ मम्मी?
अहिले कहाँ हुनुहुन्छ मम्मी?
अहिले मम्मी इटरीमा हुनुहुन्छ,
इटरीमा हुनुहुन्छ।
अनि अघि किन थाहा छैन भन्नुभयो?
किन थाहा छैन भन्नुभयो?
इटरीमा हुनुहुन्छ मम्मी अहिले।
अहिले होइन, अघि के मुखले थाहा छैन भन्नुभयो, अहिले इटरीमा
अनि अहिले थाहा
पहिले मलाई
के मुखले छ भन्दै हुनुभयो?
अघिसम्म थाहा
थाहा थिएन, मलाई अहिले भर्खर आएर थाहा भएको मम्मी इटरीमा हुनुहुन्छ भनेर।
होइन, अहिले थाहा छैन भन्नुभयो नि त हामीसँग, अहिले फेरि कुरा परिवर्तन गर्नुभयो नि त बहिनी।
अहिले भर्खरको कुरा तपाईँ ढाँट्ने?
नाम के हो?
तिमी 17-18 वर्षको हो, म तिम्रो अङ्कल हो। सत्य इमान्दार तरिकाले चाहिँ
सत्य बोल्दैछु म, थाहा छ।
होइन, अघि मम्मी इटरीमा अघि चाहिँ थाहा छैन भन्ने, अहिले इटरीमा छ भन्ने तपाईँ?
तिम्रो लागि, तिम्रो भविष्यको लागि हामीले खोजी गर्दैछौँ, यो कुरो तिमी विचार गर।
इटरीमा हुनुहुन्छ मम्मी।
एउटा कुरा नि नानी, म तपाईँलाई कुरा एकदम सम्मानका साथ तपाईँलाई मैले सोधिरहेको, तपाईँलाई कसैको दबाबमा छ कि यहाँ यसो बोल्दाखेरि यसो हुन्छ कि?
हजुर,
अघिसम्म तपाईँले ढाँट्नुभयो, मम्मीलाई कहाँ बस्नुहुन्छ थाहा छैन भन्नुभयो, अहिले इटरी बस्नुहुन्छ भन्नुभयो।
पहिले थाहा थिएन मम्मीले।
इटरी कुन ठाउँ बस्नुहुन्छ त मम्मी?
भर्खर थाहा भयो।
मम्मी इटरीको त्यो मन्दिर छ त्यहाँ, म एकचोटि गएको छु।
मन्दिर। मम्मीको नम्बर तपाईँ कसैको दबाबमा हुनुहुन्न नि?
छैन, म कसैको दबाबमा छैन।
अनि कसरी हाम्रो जुन रमानन्द के अरे ईश्वरसँग कसरी चिन्जान भयो त?
मेरो बाबाले ऋण काट्नु भएको थियो, मम्मी मेरो मम्मीलाई ऋण काट्न लगाउनु 50,000 किन।
50,000 ऋण काटेको नि त्यो शून्य। अनि कसरी ऋण काट्नु पुग्यो त यो एउटा मधेसी मुलुकको मान्छे? अनि
त्यहीँ गाउँको मम्मी त्यहीँ सर, यो सर त्यहाँ एउटा घरमा बस्नुहुन्थ्यो, त्यो घरको आन्टीसित मम्मीको चिनजान थियो। चिनजान भएपछि उहाँले भन्नुभयो मेरो मम्मीले ऋण खोज्दै जाँदाखेरि त्यहाँ सरले दिनुहुन्छ पैसा, सरले व्यवहार गर्नुहुन्छ, उहाँ सरसित माग्नु भन्नुभयो।
माग्नु भन्नुभयो,
त्यही त, अनि पहिल्यै भेटाएको रहेछ, अनि
मागेपछि माग्नुभयो।
पहिले भेट भएको रहेछ।
पछि फेसबुकमा भेटाएको भन्यो नि त।
किन फेसबुकमा भेटेको भन्यो अघि?
अनि फेसबुकमा किन भेट भएको भन्नु?
त्यतिखेर त सर उहाँ हुनुहुन्थ्यो नि त, त्यतिखेर त मलाई थाहा थिएन, हामी यता बसेर सर आएको थियौँ यता उर्लाबारी।
होइन, मम्मीले पहिल्यै भेटिसकेको कसरी कसरी स्कुलको नम्बर पो हुन्छ, उहाँको नम्बर हुन्छ, उसको नम्बर हुन्छ
कसरी सरको नम्बर पर्यो?
पहिले त उहाँ हुँदाखेरि त अनि त्यहाँदेखि मम्मी त ऋण मात्र त काट्नु भएको थियो नि त।
बहिनी?
मम्मीले भन्नुभयो प्राविधिक शिक्षा राम्रो हुन्छ पढ भन्नुभयो। अनि मैले बाबालाई सोध्नुपर्छ भने बाबालाई सोद्धाखेरि मैले फोन गरेर सोधेँ बाबालाई, सोद्धाखेरि बाबाले जेसुकै गर्दा म पहिले त मलाई पढाउँदिनँ भन्नुभयो, बाबाले पढाउँदिनँ भन्नुभयो।
उसले मसँग इस्यु लिएको हो, उसले
पढाउँदिनँ भनेपछि मैले हुन्छ नि त तपाईँ के कारणले मलाई पढाउनु हुँदैन त भनेर भने मैले भन्दाखेरि म पढाउँदिनँ भनेर बाबाले मैले सोद्धा पटक पटक फोन गरेर सोद्धाखेरि फोन काटिदिनुहुन्थ्यो।
जाँदै गर्दा झगडा
म बोलाएर आएको म कति महिना त्यस्तो धेर भएको छैन, 15, 20, 25 दिन त्यति नै भयो।
यो ठाउँमा
15 दिन 25 दिन भन्नुभयो होइन?
मैले फोन गरेँ,
तपाईँको बुवाले त भन्नुभएको छ नि दसैँको टिकाको भोलिपल्टदेखि तपाईँहरू चाहिँ सम्पर्कविहीन हुनुहुन्छ अरे नि हो?
होइन, म उहाँले झुट बोल्नुभयो त्यो कुरा। म घर गएँ, म यहाँ स्कुल आएँ, आएपछि म घर गएँ।
हजुर
मेरो के अरे एक्जामको लागि फर्म भर्नुपर्ने थियो, फर्म भर्नुपर्ने म घर गएँ।
अनि कि बहिनी म एउटा कुरा हजुर
घर गएपछि एक दिन बसेँ।
एउटा अझ एउटा गम्भीर क्वेसन, अब तपाईँ छोरी हो होइन, तपाईँको बुवाले त जुन यहाँ शिक्षक हुनुहुन्छ होइन, उहाँसँग तपाईँको मम्मीको चाहिँ अलिकति नाजायज सम्बन्ध छ भन्ने खालको कुराहरू तपाईँको बुवाले त्यो छैन?
त्यस्तो केही छैन सर, मेरो उहाँले सरासर आरोप लगाउँदै हुन्छ मेरो मम्मीलाई होइन। मेरो हामी चारजना छोराछोरी छौँ, छोरी छोरी छौँ हामी चारजना।
आमा चाहिँ बुवासँग किन टाढा हुँदै हुनुहुन्छ?
बाबाले मेरो मम्मीलाई कहिले सुख दिनु भएन। म जब म सानो बच्चा थिएँ नि, जब म जन्मेँ नि, त्यहाँदेखि मेरो बाबाले मैले मेरो मम्मीलाई सुख दिएको देखिनँ मैले। जब मेरो मम्मी मेरो सानो बहिनी जन्मेको थिएँ तब मैले कुटेर लास पारेर फाल्दा समेत मेरो मम्मीले उहाँलाई साथ दिनुभएको थियो।
ल
लाख रुपियाँ तिरेर तँलाई कसले पढाउने भएको छ? लु निकाल यहाँ कुरा।
त्यो त मेरो मम्मीले पढाउनु भन्नुभएको छ मलाई
तपाईँको मम्मीले नै यहाँ गएर पढ भन्नुभएको हो
हो। मैले बाबालाई सोद्धाखेरि बाबाले यो कुरा स्वीकार गर्नु भएन, उहाँले मलाई पढाउँदिनँ भन्नुभयो सुरुमा।
मैले पटक पटक ऋणको बारेमा फोन गरेको गरेको छु त। मेरो मङ्सिरको भाका नाङ्गेको छ होइन, मेरो पैसा चाहिँ
ऋणको बारेमा? एकछिन एकछिन एकछिन। हजुर हजुर 3 वर्ष भयो,
3 वर्ष भयो, 3 वर्ष भयो
अहिले 3 वर्ष कटिसक्यो।
3 वर्ष भयो। तपाईँलाई थाहा थियो उहाँको ऋण लिएको भन्ने कुरो?
बाबाले नै काट्न लगाउनु भएको,
थाहा थिएन मलाई थाहा थिएन।
बुवाले नै एकछिन एकछिन एकछिन
बुवाले नै काट्न लगाउनु भएको।
मैले
एकछिन एकछिन, तपाईँको छोरीले भन्दैछ।
होइन
बदमास काम यो घर चाहिँ दुनियाँ कुरा गर्छ।
एकछिन एकछिन एकछिन।
अनि
उहाँ यति झुट बोल्दै हुनुहुन्छ नि, त्यो उहाँलाई कहिले पनि त्यो पाप उहाँले कहिले कटाउनु सक्छ?
ऋण कसले काट्न लगाएको? बुवाले एकछिन, बुवाले ऋण काट्न लाउनु भएको
मान्छे मलाई नजायज
ऋण काट्न मेरो बुवाले लगाउनु भएको मेरो मम्मीलाई घर बनाउन लगाउनु।
के को लागि ऋण काट्न लाउनु भएको? घर बनाउनको लागि। घर बनाउनको लागि ऋण काट्न लाउनु भएको हो किन तपाईँको श्रीमतीलाई?
ऋण काट्न यहाँ मैले मेरो घरको पैसा जम्मा गर भनेर मैले पठाउनु पारदेखि पठाउनु लगाएको, भरे यसकी स्वास्नीको नामबाट मलाई 50,000 रुपियाँ आयो।
यति भन्नुहोस्, हो कि होइन?
हेर्नु उहाँले भन्नुभयो,
मलाई अर्कै मान्छेको पैसा हो भनेर मलाई भन्यो, भरे यो मान्छे रहेछ।
होइन हौ, एकछिन न, तपाईँलाई मैले के सोध्दैछु तपाईँ के भन्दै हुनुहुन्छ?
बाबा सरासर झुट बोल्दै हुनुहुन्छ।
तपाईँले एकछिन, तपाईँले तपाईँको श्रीमतीलाई ऋण काट्न लाउनु भएको हो कि होइन?
होइन, मेरो घरको पैसा पठा भन्दाखेरि भरे यसको नामको पैसा आयो।
कसरी तपाईँले मेरो घरको पैसा पठा भन्नुभयो?
तपाईँले सुन्नुभएको?
मेरो मम्मीले ऋण काट्नुभयो।
हजुर, तपाईँले सुन्नुभएको ऋण काटेको भन्ने कुरो?
मसँगै मेरो मम्मी, मेरो बाबा, म हामी तिनजना बसेर मेरो बाबाले ऋण काट्न लगाउनु भयो मेरो मम्मीलाई।
हजुर
तैँले 50,000 पैसा कार घर पुगेन, घर पैसा बनाउँदा घर बनाउन पैसा पुगेन, नपुग्दाखेरि
म कहाँ थिएँ? म कहाँ थिएँ त्यतिखेर? म कहाँ थिएँ? म कहाँ थिएँ त्यतिखेर? म कहाँ थिएँ?
हजुर।
बाबाले भन्नुभयो तैँले ऋण काट, तँलाई मान्छेले पत्याउँछन्। मेरो मम्मीले पहिलेदेखि नै ऋणको व्यवहार गर्नुहुन्थ्यो, मेरो मम्मीले नै पहिला काट्नुहुन्थ्यो।
उल्टै आरोप होइन। अब हेर्दै त तेरो
काटेपछि उहाँले भन्नुभयो ऋण काट भन्नुभयो।
तपाईँ हेर्नु
ऋण
ड्युटी
भने म कहाँ बस्छु जानुपर्छ जानु
काटेपछि उहाँ घर आउनुभयो। उहाँ संरक्षक बनेर टिचरको नाताले उहाँले मेरो नाम लेखाइदिनु भएको,
काट्दै नगई नाम कसरी लेखिदियो?
मम्मीलाई किन नलेखिदिनु?
एडमिसन गरिदिनु भयो।
मम्मीलाई चाहिँ किन ल्याउनु भएन?
मम्मीलाई किन लिएर आउनु भएन?
मम्मीहरू बाबा, मैले बाबालाई भने कतिचोटि भने बाबालाई पढाउनु, बाबालाई मैले कतिचोटि भने मेरो एडमिसन गर्नलाई माथि जाउँ भनेर।
एकछिन एकछिन, अघि तपाईँले भन्नुभयो नि म कसरी एकछिन एकैछिन एकैछिन बहिनी, एकैछिन सर, अघि तपाईँले भन्नुभयो नि बहिनी कसरी आयो के आयो उसैले सोध्नु मलाई थाहा छैन भन्नुभयो होइन, तर अहिले संरक्षण त तपाईँ बन्नुभएको रहेछ नि त।
संरक्षण
अघि किन ढाँट्नुभयो, अहिले किन आउँदैछ?
मेरो बाबा यहाँ एडमिसन गर्न नआउन मानेपछि मैले उहाँले
होइन, म ढाँटेको होइन तपाईँलाई। के भन्नुहुन्छ, ढाँटेको भन्नुहुन्छ?
लु भन्नुहोस् त।
नाम लेखाइदिएँ।
ऊ नानीले पैसा लिएर आयो मलाई दिए होइन, 8,000
हजुर
साँच्चै बोल्नु, तपाईँलाई मैले कतिचोटि भन्ने, तपाईँ माथि यता बाहिरसम्म पुर्याउन आउनुभयो, तर तपाईँ यहाँ आउनु भएन नि फेरि।
पैसा दिएँ, मैले त्यति दिएर एडमिसन लेखाइदिएको, त्यति अरू कुरा केही थाहा छैन।
मैले लिएर आउनु त फेरि
ठिक छ ठिक छ, एकछिन एकछिन, ल एकछिन एकछिन, उहाँले लाएको आरोप के झुटो हो त?
बाबा नेपाल आउनु, नेपाल बाबा नेपाल आएपछि म घर आएँ, घर गएँ।
झुटो हो, 100% झुटो हो, सरासर झुटो हो।
100% झुटो हो?
एडमिसन मेरो बाबा आइसक्नु
किन उहाँ चाहिँ शङ्का, तपाईँमाथि शङ्का?
त्यो
तपाईँले ठिक छ, जुन मान्छेले ऋण दियो होइन त्यो मान्छेलाई चाहिँ किन उहाँले शङ्का गर्नुभयो त?
बाबा भएछ नि,
त्यो त उहाँको काम हो नि, त्यो शङ्का गर्ने कुरा त उहाँसँग छ नि, के छ कस्तो छ त्यो कुरा मैले जान्ने हो र।
उहाँलाई मैले भने बाबा मेरो एडमिसन
मैले पैसा पाउनु कि नपाउनु माग्नु चाहिँ दिइसकेको पैसा मङ्सिरको भागा नाङ्गिसकेपछि मेरो पैसा खोज्न पाउनु कि नपाउनु मैले? अनि खोज्दै जाँदा उसले आरोप प्रत्यारोप लगाउने त उसको काम हो नि, मेरो काम हो र त्यो?
कुरो के भइरहेको छ भने दर्शकबिन, उहाँको छोरी स्वयं छोरीले बोल्नु भएको छ र जुन शिक्षकमाथि आरोप लागेको छ होइन, उहाँलाई जुन किसिमको आरोप लाउनु भएको छ गोविन्द नेपालीले, उहाँ भन्नुहुन्छ 100% उहाँको गल्ती छ भन्नुहुन्छ भने उहाँ भन्नुहुन्छ 100% मेरो कुनै पनि गल्ती छैन, बास मैले एउटा ऋण दिएको हो, जसलाई मैले ऋण दियो उसैले चाहिँ मलाई चाहिँ विभिन्न किसिमको आरोप लाउँदाखेरि चाहिँ लाएको कुरा चाहिँ उहाँले गर्नुभयो।
उहाँ रिसाउनु जायज छ, उहाँले मलाई फोन नगर्नु पनि त छ नि त। उहाँले किन मैले बारम्बार बाबा म पढ्न जान्छु त्यस्तो पढाइरहेछ भनेर।
यस्तो नि त भयो नि, बाबाको बिना अथोरिटी आउनु भएको रहेछ नि त। बाबाले त
बाबाले त मैले त जसुकै गर जेसुकै गर भन्नु, बाबाले त मलाई भन्नुभएको छ।
ल एउटा कुरा म भन्छु है, बहिनी ए नानी नानी ए नानी नानी यहाँ कुरा सुन्नु ल तपाईँले।
बाबाले त मेरो वास्ता, तेरो त मलाई वास्ता छैन भन्नुभयो नि बाबाले। हजुर हजुर
पहिलो कुरो त आर्थिक स्थिति पनि त हेर्न पर्यो नि।
मैले हेरेँ।
सोचे जस्तै संसार हुने भयो नि।
हजुर
यो डाँडा बजार एउटा के हुन्थ्यो, स्विजरल्यान्ड हुन्थ्यो, हेर्नु हो कि होइन?
हो, सोचे कहिले पनि हुँदैन।
सो हुँदैन नि। तपाईँ घरको जेठी छोरी हो नि, बाबाको कहिले उहाँको दुःख बुझ्नुभयो तपाईँले?
हो, बाबासित त मेरो कन्ट्याक्टै थियो नि, पहिलेदेखि नै मेरो बाबासित त मैले कन्ट्याक्ट गरेरै आएको थिएँ नि। म
कहिलेदेखि कन्ट्याक्ट हुन छोड्यो?
सुरुदेखि नै म यहाँ आउँछु भनेदेखि नै बाबासित मेरो कन्ट्याक्ट थियो।
अनि कति समय भयो तपाईँको बुवासँग कन्ट्याक्ट नभएको?
बाबाले म जब म उता पुगेर आएँ, फर्केर आएँ, म।
दर्शकबिन, गोविन्द नेपालीको छोरीको भनाइ अनुसार र उहाँको श्रीमतीको भनाइ अनुसार र हामीले ओख्रेमा पनि फोन गरेर बुझेका थियौँ कतै यही मान्छे हो कि भनेर उहाँहरूलाई सोद्धा पनि यो मान्छे होइन भनेर चाहिँ प्रष्ट रूपमा भनिसकेका कारणले गोविन्द नेपालीले शिक्षक रमानन्द ईश्वर उहाँलाई चाहिँ जबरजस्ती बिना प्रमाण उहाँलाई चाहिँ आरोप लगाएको प्रष्टसँगले बुझ्न सक्छौँ। उहाँले बिना प्रमाण किन आरोप लाउनुभयो? उहाँ जुन शिक्षक हुनुहुन्छ उहाँले एउटा गुनासो गर्नुभएको छ, मैले जुन मान्छेलाई ऋण दिएँ, जुन मान्छेलाई मैले सहयोग गरेँ, त्यही मान्छेले मलाई किन यस्तो किसिमको आरोप लाउनु भएको छ, मलाई एकदमै दुःख लागेर आएको छ भनेर उहाँले गुनासो पोख्नु भएको छ।